यो बिहानदेखि करिब 9:30 बजे मतगणना ढिलो भएको छ। हाम्रो प्रक्रियागत रूपमा पनि ढिलो हुने अवस्था छ। हामीले पनि धेरै ढिलो भएको भनेको जस्तो लाग्छ मलाई। केही हदसम्म हामीले सुरु गरेका हौँ, भएको छ। र यो मतगणनाको प्रक्रिया कस्तो छ भने अब सबैजना हामी आम मतदाता, राजनीतिक दल, उम्मेदवारहरू, मिडियाका साथीहरू सबैलाई थाहा छ, मतपत्र अलिक जटिल प्रकृतिको छ र यो मतपत्र जटिल प्रकृतिको भएपछि हामी कहाँ काठमाडौँ महानगरपालिकाको हकमा त आउँछ। किन अर्थमा भन्दैछु भने काठमाडौँ महानगरपालिकाको मतपत्र 64 लहरको छ, 64 लहरको निर्वाचन चिन्ह छ र त्यो 64 लहरको निर्वाचन चिन्हमा मतदाताहरूले आफ्नो मत सङ्केत गर्नुहुन्छ। हामी त्यो मतगणना गर्दा त्यो 64 लहरमध्ये कुन लहरमा मत सङ्केत भएको छ कि छैन भनेर हेर्नुपर्छ। र 64 लहरमा र त्यहाँ लगाउनु पर्ने अवस्था छ, अवस्था छ। त्यसमा मतदाताले कुन लहरमा चिन्ह लागेको छ, लहर 7 छ कि 7वटा भन्दा कम हेर्नुपर्ने हुन्छ मतगणनाको क्रममा। उम्मेदवार र उम्मेदवारको प्रतिनिधिलाई अगाडि राखेर आफ्नो मतगणना गर्ने गर्नु सिद्धान्त त्यही भयो।
हाम्रो होइन जस्तो।
र त्यो प्रतिनिधि राख्नुपर्ने उहाँहरूले आफूले त्यो देखाउने 64 लहरको मतपत्र र 7वटा लहरमा छाप लागेको छ, कति मतपत्र कतिवटा छाप लागेको छ भनेपछि छापेर त्यो छाप लागेको गर्ने हुन्छ र त्यो गणकहरूलाई दिएर अनि त्यो उहाँहरूले चाहिँ त्यो निर्वाचन चिन्ह टिपेर अनि त्यहाँ रहनुभएको उम्मेदवारहरू र अथवा उहाँको प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूलाई देखाउनु पर्छ। हकमा कुरा गर्दा यो प्रमुख उम्मेदवारै जानु र प्रमुख उम्मेदवार अरू वडा अध्यक्ष, सदस्य समेत अथवा 70जना वडा वडामा नै 70जना उम्मेदवार रहेको अवस्था छ।
युवा पुस्ता के भन्छ?
ती उम्मेदवारहरूको प्रतिनिधि त्यही सङ्ख्यामा रहनु पर्ने अवस्था छ। त्यसो गर्दा हामी कहाँ स्वाभाविकै प्रतिनिधिको सङ्ख्या उम्मेदवारको सङ्ख्या बढेपछि प्रतिनिधिको सङ्ख्या बढ्यो। प्रतिनिधिको सङ्ख्या बढेमा हरेक त्यहाँ प्रतिनिधिलाई समान अवस्थामा राख्ने नै भयो र मतगणना हुने हो। एउटामा सामान्य त्रुटि पनि त्यहाँ हुनु हुँदैन, त्यसले गर्दा सबै समान हुनैपर्छ। र यसरी हामीले मतगणना गर्दा त्यति लामो त्यति ठुलो मतपत्रलाई हामीले मतगणना गर्दा समय लाग्नु म स्वाभाविकै हो। तर अनावश्यक रूपमा मतगणना हुँदैन, अनावश्यक रूपमा मतगणना लम्बिनु हुँदैन। मतदान गरिसकेपछि समयमा त्यसको।